अब बाँकी समाचार। कैलालीको गौरीगंगा नगरपालिकाले समृद्ध गौरीगंगा नगर विकासको आधार कृषि, जैविक विविधता, पर्यटन र पूर्वाधारलाई मुख्य प्राथमिकता दिँदै आगामी आर्थिक वर्ष 2076-77 का लागि नीति तथा कार्यक्रम ल्याएको छ। बिहिबार सरोकारवाला निकायसँगको छलफल कार्यक्रममा नगर प्रमुख भीमबहादुर देउबाले नगरपालिकाबाट उपलब्ध गराइने सेवा सुविधालाई व्यवस्थित एवं समय अनुकूल सञ्चालन गरी जनताको घर दैलोमा सेवा पुर्याउने खालको नीति तथा कार्यक्रम ल्याइने बताउनुभयो।
माथि सब टेन्डरमा जानुपर्छ भनेर हामीले यो पालि हाम्रो एकदम सल्लाह भइसकेको छ। यो कुरालाई हामी नगरसभामा व्यापक छलफल गर्छौँ। यसले चाहिँ के गर्छ अहिले यो पनि एकचोटि हामी हेरौँ न। अहिले पिचको हामीले टेन्डर गऱ्यौँ, हामीसँग 2 करोड रुपियाँ बच्यो र त्यो पैसाले हामीले अरू काम पनि गऱ्यौँ भने उपभोक्ता समितिले।
नीति तथा कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री दीर्घ सोडारीले स्थानीय तहलाई आर्थिक रूपमा सबल बनाउन स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गरी स्थानीय तह आफै मजबुत बन्नुपर्ने धारणा राख्नुभयो।
समृद्ध नेपाली सुखी नेपालीको नारा माथि देखिन्छ, तर चाहिँ गतिविधिले त्यता हो कि अर्कोपट्टि हो भन्ने कुरा आरोप लागिरहेको छ। समाजवाद उन्मुख बाटोमा लैजाने भन्ने छ, देश चाहिँ दलालीकरणको बाटोमा अगाडि बढिरहेको छ। र त्यो यथार्थ देखिन्छ। नारा एकापट्टि हुन्छ, व्यवहार अर्कोपट्टि भइरहेपछि त्यो सिद्धान्त र व्यवहार मार्क्स।
कार्यक्रममा सहभागीहरूले भौतिक पूर्वाधारलाई मात्रै जोड नदिई शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र विपन्न समुदायका लागि नीति तथा कार्यक्रम ल्याउन माग गरेका छन्।